कतै कलम चलाउँदाखेरि हामी कुन दिशातिर जान लागेछौँ भन्ने कुरो त्यसले स्पष्ट पार्दछ। यो जुन अहिले अन्तर्संवादको कार्यक्रम उहाँहरूले विषय राख्नुभयो अत्यन्त सान्दर्भिक छ र स्वर्गीय प्रेस स्वतन्त्रता सेनानी, उहाँ प्रेस स्वतन्त्रता सेनानी मात्रै होइन, उहाँ नेपालको वास्तवमा भन्ने हो भने यो प्रजातन्त्र पुनर्बहालीको एउटा सेनानी हो। उहाँले पत्रकारिताको माध्यमद्वारा प्रजातन्त्र बहालीको लागि काम गर्नुभएको कुरा म आज स्मरण गर्न चाहन्छु। उहाँ एउटा प्रजातन्त्रको योद्धा हो र यो प्रेस स्वतन्त्रता भनेको त त्यो प्रजातन्त्रको एउटा कम्पोनेन्ट मात्रै हो। प्रजातन्त्रको थुप्रै कम्पोनेन्टमध्ये प्रेस स्वतन्त्रता एउटा प्रमुख आधार स्तम्भ हो। प्रेस स्वतन्त्रता बगैर त्यो प्रजातन्त्रको हामी या लोकतन्त्रको हामी परिकल्पना नै गर्न सक्दैनौँ। त्यस कारणले उहाँले पत्रकारिता उहाँको लागि एउटा माध्यम, एउटा ग्रेटर पर्पजको लागि, त्यो के हो भने देशमा जनताले अधिकार पाउनु पर्यो, उसको जनजीविका सुलभ हुनु पर्यो, श्रमजीवीहरूको सम्मान हुनु पर्यो भन्ने कुराको र गरी खाने वर्गको सुधार भएपछि मात्रै लोकतन्त्रको महत्त्व हुन्छ। लोकतन्त्र भनेको एउटा विधि र प्रक्रिया मात्रै होइन, यो त हाम्रो जनजीविकासँग सम्बन्धित छ, हाम्रो अस्तित्वसँग सम्बन्धित छ भन्ने कुरा उहाँको मूल मान्यता मैले बुझेको छु। र उहाँको त्यो मान्यतालाई उहाँले कुन माध्यमबाट गर्नुभयो भने देशमा पहिला त लोकतन्त्र नै चाहियो। लोकतन्त्र नभइकन त यो हामीले त्यो माध्यमतिर कदम पाइला नै चलाउन सक्दैनौँ। पत्रकारिता उहाँको एउटा मिसन पत्रकारिता थियो। देशमा प्रजातन्त्रको पुनर्बहाली, लोकतन्त्रको समुन्नत लोकतन्त्रको उहाँले कुरा गर्नुहुन्थ्यो। उहाँ जहिले पनि श्रमजीवी वर्गको प्रतिनिधित्व गर्नुभयो, जोसँग खाना पनि छैन, जोसँग लुगा पनि छैन, जोसँग बस्ने बास पनि छैन। उहाँले त्यस्तोको आवाजविहीनहरूको आवाज भएर उहाँ जीवनभरि बाँच्नुभयो। त्यो कुरालाई हामी गर्वका साथ उहाँका अनुयायी, उहाँका पत्रकार साथीहरूले जुन उहाँलाई सम्झिराख्नु भएको छ, मलाई लाग्छ कि आउने पुस्ताले पनि यो कुरालाई निरन्तरता दिनेछ भन्ने मैले विश्वास लिएको छु। हामीबाट हुने प्रयास हामीले गरिरहेका छौँ, तर धेरै कुराहरू सफल हुन सकेको छैन। जस्तो हामीले अहिले शुक्रजीले भन्नुभयो, आजसम्म यो एउटा कुनै त्यत्रो विषय नै होइन। एउटा बाटोको नामकरण, एउटा के पत्रकार नामकरण भन्ने कुरा आज मैले बडा आश्चर्य लाग्यो कि म तपाईँहरूलाई अनौपचारिक भन्दैछु। ट्राफिक चोक भन्छ, वडा प्रहरी चोक भन्छ, के नगरमा नाम राख्ने विभूति नै छैन? चोकको नामकरण गर्न यति गाह्रो छ, ट्राफिक चोक, वडा प्रहरी चोक, हास्यास्पद लाग्छ मलाई त। के कुनै ठाउँमा कहीँ बसेर तपाईँ जान पर्यो भने फलाना पुरा तपाईँले उसको जियोग्राफी बताउनुपर्छ, उसको नाम भइदियो भने मलाई फलाना रोडमा लैजाऊ, फलाना स्ट्रिटमा लैजाऊ भन्न पाइन्थ्यो नि त, पाइँदैन थियो। हाम्रो सोचाइ के हो भने जस्ता यस नगरलाई योगदान गर्ने चाहे पत्रकार हुन्, चाहे शिक्षक हुन्, चाहे समाजसेवी हुन्, माने सबै वर्गले राष्ट्र बनाउँछ। राष्ट्र बनाउने खालि यो राजनीतिक नेतृत्वले मात्रै होइन, राष्ट्र बनाउनुको लागि प्रत्येक को then त्यत्तिकै छ। भने तिनीहरूको यदि इमान्दारीपूर्वक काम गर्ने मान्छेको मरणोपरान्त हामी सम्मानमा एउटा सडक र चोकको नामकरण गर्न सक्दैन संस्थागत भने त्यो पनि भन्नुपर्ने र माग्नुपर्ने कुरा थियो र मलाई त्यो कुरो बडा विडम्बना लागेको छ। नेपाल पत्रकार महासङ्घले नेपालगञ्ज घोषणापत्रमा समावेश गरिसक्दा पनि त्यसको लागि प्रयास गरिराख्नु परेको छ भन्दाखेरि मलाई त अत्यन्त पीडादायी लागेको छ यो कुरा। स्वतः सम्बन्धित निकायहरूले आफै पहल कदमी गरेर गर्नुपर्ने काम, यो खालि एउटा उहाँको कुरा होइन नि त, यो त एउटा परम्पराको कुरा हो। हामी त एउटा नयाँ परम्परा बसाल्न चाहन्छौँ देश विकासमा, आफ्नो यो जिल्लाको नगरको यो विकासमा, सर्वतोमुखी विकासमा जसले पनि योगदान गरेको होस्। जस्तो म तपाईँलाई उदाहरण दिउँ, मङ्गल माटसाबले अर्बौँ रुपियाँको त्यहाँनिर त्यत्रो उहाँको मङ्गल स्कुलको योगदान छ। के मङ्गल माटसाबको चोक पनि माग्नुपर्छ हामीले? मङ्गल माटसाबको नाममा एउटा सडकको नामकरण माग्नुपर्छ?